नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असार 24 गते शनिबार, 8 जुलाई 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नागरिक राष्ट्रिय दैनिक। नागरिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा एउटा कथा छापिएको छ, पत्रु बनाइए पदक। राज्यले दिने मान पदवी धारको नामसँगै जोडेर सम्बोधन गर्ने हो भने मुख्य सचिव सोमलाल सुवेदीको पूर्ण सम्बोधन हुनेछ। सुप्रबल जनसेवाश्री सुकीर्तिमय राष्ट्रदीप प्रसिद्ध प्रबल जनसेवाश्री आदि आदि जोडेर दिने पदकहरूलाई पत्र बनाएको समाचार छापिएको छ। निर्वाचन आयोगमा राजपा दल दर्ताका लागि घोषणा पत्र र विधानसहित निवेदन। सरकार राजपा वार्ता, असारभित्रै संविधान संशोधन प्रयास। याहु जोडीको याहु लगायतको समाचार आजको नागरिक दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, नयाँ सडकमा मोटरसाइकल भाडामा दिने व्यवस्था। यतिखेर हावा नै विपरीत दिशामा बगे जस्तो आवश्यक विषय पलायन हुँदैछन्। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शुक्रबार 3 नयाँ कीर्तिमान। कसरी बन्दैछ जिल्ला समन्वय समिति? 20 जिल्लामा एकल पकड वर्चस्व नभएका जिल्लामा तालमेल। छाउगोठमा सुत्दा सर्पले लियो ज्यान। यो सुर्खेतको पश्चिमी क्षेत्रमा छाउगोठमा चाहिँ सुतिरहेको बेलामा सर्पले टोकेर मृत्यु भएको समाचार पनि छ। देश जोगाउन सुदृढ भूमिका खेलौँ पूर्व राजा। राजतन्त्रबारे जनमत सङ्ग्रह गर्न चुनौती। दल दर्ता लगत्तै राजपा नेता बालुवाटारमा 10 दिनभित्र माग पूरा गर्छु प्रधानमन्त्री। राजपा निर्वाचन आयोगमा। गुरु पूर्णिमाको गुरुत्वाकर्षण। असार महिनामा उत्तराषाढा नक्षत्रको नजिकमा गएर चन्द्रमा आफ्नो सोह्र कलाले पूर्ण हुन्छ। अत उक्त पूर्णिमा आषाढ शुक्ल पूर्णिमा कहलाउँछ। त्यही दिन गुरु पूर्णिमा हुँदछ। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, एमाले पहिलो, काङ्ग्रेस दोस्रो। अब मात्र 6 स्थानको परिणाम आउन बाँकी। हिजो राति अबेरसम्मको मत परिणाम अनुसार एमाले 148 स्थानमा, काङ्ग्रेस 119 स्थानमा, माओवादी 38 स्थानमा र अन्य 23 स्थानमा पनि 3-3 स्थानमा एमाले र काङ्ग्रेसको अग्रता। काङ्ग्रेस माओवादी केन्द्र राजपा समझदारी साताभित्र संशोधन राजपा दर्ता। निरीक्षक उपाध्यायको धोको समाज बदल्या हो। त्यसै गरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा छापिएको छ, अन्यलमा जनप्रतिनिधि अधिकार र दायित्वको विषयमा अनभिज्ञ जनप्रतिनिधि कुहिरोको काग जस्तै। नवनिर्वाचित नेताका 9 निर्णय। निर्णयकै कारण जनप्रतिनिधि लुक्नुपर्ने अवस्था नआओस्, दिनेश थपलियाको भनाई। स्थानीय जनप्रतिनिधिले के गर्नुहुन्छ के गर्न हुँदैन, स्थानीय विकास मन्त्रालयद्वारा जारी आचार संहिता पनि पालना गर्नुपर्ने, नगरेमा के के सजाय हुन्छ त्यसको समाचार पनि आज नयाँ पत्रिकाले छापेको छ। सरकार विस्तारमा के पाउँछन् साना दलले? प्रधानमन्त्री निर्वाचनमा देउवालाई सहयोग गरेका साना दल सरकारमा सहभागी हुन तम तयार, तर छलफल भएन।
राप्रपाको माग उप प्रधानमन्त्री, लोकतान्त्रिक फोरमलाई पनि मन्त्रालय 3वटा। समाजवादी फोरमसँग छलफल नै भएन, सबै दलको चित्त बुझाउँछौँ, काङ्ग्रेसको भनाई। राजपाले निर्वाचन आयोगमा दल दर्ता गरेको छ। असारभित्रै संविधान संशोधन प्रक्रिया अघि बढाइने। भरतपुर मुद्दाको सुनवाई सोमबार सर्यो। तराईका 12 जिल्लामा पनि एमाले अगाडि, काङ्ग्रेस दोस्रो र माओवादी तेस्रो। नतिजा आउन बाँकी। 4 तहमा काङ्ग्रेस 2 र एमाले 2मा अग्रता। अहिले मेरो हातमा छ राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, चुनौतीका चाङमा 4 निर्वाचन, 1.5 वर्षदेखि संशोधन, जहाँको त्यही प्रदेश सीमाङ्कनमा राजपाको छुट्टै माग, तयारी सुरु भएको 1.5 वर्षसम्म स्थानीय तह निर्वाचन अझै बाँकी। प्रदेश र सङ्घ निर्वाचनका लागि कानुन अभाव। आइएईए को साथ सहयोग गर्छौँ, कानुन बनाऊ। संविधान संशोधनमा सहकार्य एमाले र राप्रपा मनाउने। विकास खर्च निराशाजनक, सरकारी ढुकुटीमै थन्कियो 1.5 खर्ब। हिलो र धुलोको शास्ति, प्रदूषण मात्र बढ्यो, निमोनिया र दमका बिरामी बढे। काठमाडौँको मुख्य सहर लगायत देशका विभिन्न सहरहरूमा यो असारे बजेटको कारण हिलो, धुवाँ, धुलोले गर्दाखेरि जनजीवनलाई प्रतिकूल असर पारेको समाचार पनि छापेको छ। अन्तमा खेलकुद हाइलाइट्स। पोडोल्स्कीप्रति जापानी क्लबको विश्वास, फिफाद्वारा सुडान निलम्बित, जोशीको सम्मानमा हल अफ अनर, स्विस कोर्टमा पनि हारे प्लाटिनी, स्वर्ण विजेता उपाध्यक्षको कुर्सीमा। निशान, अजित र भुवनको कीर्तिमान, श्रृङ्खला भारतको पोल्टामा। यसको साथसाथै राजधानीबाट प्रकाशित भएको पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँले न्युज अभियान भनेर सर्च गर्नुभएमा हामीलाई सजिलै पाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हाम्रो सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरूलाई भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ हाम्रो पल पलको अपडेट आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुन्छ र पल पलको अपडेट हेर्न सक्नुहुन्छ। आजको दिन तपाईँको शुभ रहोस्। आजलाई यति नै। हस्त, नमस्कार।